र त्यो बिउ चाहिँ यहाँ मुवा उखेल्दै हुनुहुन्छ। र यो भोलि धेरै नै खेताला भएको कारणले भ्याइँदैन बिउ खेल्न, त्यसैले अहिले बिउ खेल्नुपर्ने हुन्छ। र यहाँ मुवा बिउ खेल्दै हुनुहुन्छ। र यो सबै रहेको छ धान रोप्नको लागि रेडी बिउ। त्यो परतिर देख्न सक्नुहुन्छ, त्यो परको मकैबारीको लागि बिउ रहेको छ। यहाँ माथि पनि रहेको छ मकैबारीको लागि, किनकि बाँझोभन्दा मकैबारी धेरै नै धेरै रहेको छ, त्यसैले मकैबारीको लागि बिउ धेरै रहेको छ। त्यसैले मकैबारीको लागि धेरै बिउ रहेको छ। यो बाँझो खेतको लागि चाहिँ यही एउटा गह्रो मात्रै रहेको छ। र यो बाँझो खेतको लागि चाहिँ यो मुवाले उखेल्दै हुन्छ, यही गह्रोको बिउ मात्रै रहेको छ, किनकि बाँझो खेत थोरै रहेको छ, त्यसैले बाँझो यति हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि उतल्ल बाँसगारीसम्म बाँझो खेत रहेको छ। त्यो अस्ति एउटा गह्रो रोपेको थियो खनेर, त्यति मात्रै हो। र एउटा ठुलो गह्रो त्योभन्दा अघिल्लो दिन रोपेको थियो, अरू सबै त्यत्तिकै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। मेरो यस ब्लगमा फेरि पनि स्वागत छ साथीहरू तपाईँहरूलाई। र अहिले हाम्रो ठाउँमा बेलुकाको 5 बजिरहेको छ र 5 बजी देख्न सक्नुहुन्छ कस्तो कुहिरो लागिरहेको छ। अहिले असारको समय भएकोले धेरै नै कुहिरो लागेको छ यो हाम्रो ठाउँमा। पानी पनि परिरहेको छ सिमसिम। बेलुका प्रायःजसो दिनै नै पानी पर्ने गर्दछ अहिले, किनकि यो असारको सिजन भएकोले, मखमासको सिजन भएकोले धेरै नै पानी परिरहेको छ। पानी नपरे त हामीहरूलाई खेत रोप्न पनि असजिलो हुने गर्छ, त्यसैले अहिले पानी परिरहेको छ। र भोलि चाहिँ हाम्रो खेत रोप्ने, भोलि चाहिँ हाम्रो रोपाइँ रहेको छ ठुलो खेत रोप्नको लागि। र त्यो खेत रोप्नको लागि आज नै बिहारमा गएर बिउ खेल्नुपर्ने हुन्छ। र त्यो बिउ चाहिँ यहाँ मुवा उखेल्दै हुनुहुन्छ। र यो भोलि धेरै नै खेताला भएको कारणले भ्याइँदैन बिउ खेल्न, त्यसैले अहिले बिउ खेल्नुपर्ने हुन्छ। र यहाँ मुवा बिउ खेल्दै हुनुहुन्छ। र यो सबै रहेको छ धान रोप्नको लागि रेडी बिउ। त्यो परतिर देख्न सक्नुहुन्छ, त्यो परको मकैबारीको लागि बिउ रहेको छ। यहाँ माथि पनि रहेको छ मकैबारीको लागि, किनकि बाँझोभन्दा मकैबारी धेरै नै धेरै रहेको छ, त्यसैले मकैबारीको लागि धेरै बिउ रहेको छ। र यो बाँझो खेतको लागि चाहिँ यो मुवाले उखेल्दै हुन्छ, यही गह्रोको बिउ मात्रै रहेको छ, किनकि बाँझो खेत थोरै रहेको छ, त्यसैले बाँझो यति हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि उतल्ल बाँसगारीसम्म बाँझो खेत रहेको छ। त्यो अस्ति एउटा गह्रो रोपेको थियो खनेर, त्यति मात्रै हो। र एउटा ठुलो गह्रो त्योभन्दा अघिल्लो दिन रोपेको थियो, अरू सबै त्यत्तिकै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। र म चाहिँ रहेको छु यहाँ गाईको थला मुनतिर। र गाईलाई अहिले खोलिदिने बेला भएको छ, किनकि 5 बजिसक्यो र खोलिदिइसकेपछि दुहुनु पनि छैन, त्यसैले यिनीहरूलाई घाँस हालिदिनु पर्ने हुन्छ। र यो चाहिँ रहेको छ गाईको लागि खोले पकाउने घाँस रहेको छ, मकै। यो चाहिँ गोडिँदैन, यत्तिकै छोडिन्छ। र कुहिरो ड्याम्मै लागिरहेको छ, सायद फेरि पनि पानी पर्छ होला। अहिले सिमसिम पानी पर्दैछ अलिअलि। र यो सबै मकैबारी, यता मकैबारी रहेको छ यता। र यो रोप्नको लागि चाहिँ यही मकैबारी हो, अलिक पछाडि नै रोपिन्छ। बाँझो खेत रोपिसकेपछि हामीहरूकोतिर मकैबारी रोप्ने गरिन्छ। र यो डाले घाँस अलिअलि रहेको छ बाख्रालाई खुवाउनको लागि, त्यो मासतिरको डाले घाँस त्यो चाहिँ हिउँदमा खुवाइन्छ, अहिले भर्खर पाउलिँदैछ, त्यसलाई भनिन्छ कुटमिरो। हामीहरूकोतिर गाईको लागि खुवाउन, गाई गोरुको लागि खुवाउन डाले घाँसको रूपमा प्रयोग गरिन्छ। सजिलो हुन्छ गाईलाई खुवाउनको लागि काटेर। र अस्ति रोपेको चाहिँ त्यही एउटा सानो गह्रो रहेको छ, अनि यता एउटा ठुलो गह्रो रहेको छ, अरू सबै त्यत्तिकै रहेको छ। यो माथि बाँझो खेत, बाँझो खेत चाहिँ अहिले त्यति रहेको छ, त्यो वालदेखि उँधो मात्रै बाँझो खेत हो। पहिला चाहिँ त्यो वालभन्दा माथि पनि खेत रहेको थियो, अहिले मन्दिरको जग्गा रहेको छ। त्यो ट्रस्ट बनेको ठाउँमा पनि यो ट्रस्ट देख्न सक्नुहुन्छ, यो बनेको ठाउँमा पनि खेत नै रहेको थियो पहिला। र त्यो माथि मन्दिर बनेको ठाउँमा पनि मन्दिर चाहिँ यता बनाउने रहेको छ योजना, त्यहाँ पनि खेत नै रहेको थियो। अहिले चाहिँ त्यो मन्दिरलाई दान भएको छ त्यो जग्गा, त्यसैले यति रहेको छ बाँझो खेत चाहिँ। र रोप्नको लागि सबभन्दा धेर चाहिँ मकैबारी रहेको छ। र यही हो बाँझो खेत रोप्ने। आली लाएर ठिक्क पारेको छ। आली लाएर ठिक्क पारिसकेपछि यसलाई एक दुई सर्का जोतेर साउने मात्रै हो। यो दाँदेले साउने गरिन्छ, यसलाई भनिन्छ दाँदे, दाँदे भनिन्छ। दाँदेको पनि यो दाँदे लगाइसकेपछि माटो एकदम गल्छ र फ्याउरी लाउन धेरै सजिलो हुने गर्छ। र सबभन्दा ठुलो गह्रो चाहिँ यही रहेको छ, यसलाई चाहिँ अस्ति रोपेको हो र अहिले चाहिँ यति रहेको छ यहाँदेखि।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।